हामीले हरेकपल्ट पाप गरेका हुन्छौँ अनि मृत्युसम्म पुगेका हुन्छौँ। अब परमेश्वरले हामीलाई येशू ख्रीष्टको रगतद्वारा हामीलाई शुद्ध पार्नुभएको छ। त्यसै कारणले गर्दा हामी सबै कुराबाट छुटकारा पाएका छौँ। अब त्यस सम्बन्धी धन्यवाद कसरी दिने सो सम्बन्धित। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे प्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे प्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे प्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ। हे उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिल्यै डग्ने छैन मैले भने। हे प्रभु, तपाईँले निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडलाई दृश्यित पार्नुहोस्, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, परमप्रभुमा नै दयाको निम्ति पुकारेँ। म मृत लोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुहोस्। तपाईँले मेरो भाङ्राको वस्त्र फुकाइदिनुहोस्, आनन्द पहिराइदिनुहोस्, यस हेतुले कि मेरो मनले तपाईँको स्तुति गरोस् र चुप नबसोस्। हे प्रभु मेरा परमेश्वर, म त सदा सर्वदा तपाईँमा धन्यवाद चढाउनेछु। येशू ख्रीष्टको नाममा आमेन। यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।